नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नेकपा एमालेको 11औं महाधिवेशन आजदेखि बन्द सत्रका कार्यक्रम। एक्लै नहिँड्न एमालेलाई अन्य दलको सुझाव। बाँसले बदल्दै भैरवाका 42 वर्षीय सुमन सरदारको जीवन। सिपले दिँदैछ रोजगारी, संघर्षले दिँदैछ कमाई। रूपन्देहीको मणिग्राममा आठौं तिलोत्तमा मेला जारी। दर्शकको आकर्षण बन्दै कारोबार थपिँदै। युरोपेली संघद्वारा रुसी केन्द्रीय बैंकका सम्पत्ति रुस फर्किन नदिने निर्णय। युक्रेनको अर्थतन्त्रमा पर्ने नकारात्मक असर कम गर्ने योजना। र तिलोत्तमा रनिङ सिल्ड प्रतियोगिता 36 विद्यालय सहभागी, 54 विद्यामा खेल। जनज्योति माविले उचाल्यो सिल्ड।
सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र अनलाइन टिभी
बुटवल टुडे online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेकपा एमालेको 11औं महाधिवेशन जारी छ। आज आइतबारदेखि बन्द सत्रका कार्यक्रम हुँदैछन्। यसअघि शनिबार भक्तपुरमा एमाले महाधिवेशनको उद्घाटन सत्र भयो। उद्घाटन सत्रमा के भन्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली? एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले संवाद, बहस र प्रतिस्पर्धाको सट्टा निषेध, मुद्दा र धम्कीको बाटो समातेको आरोप लगाउनु भएको छ। शनिबार भक्तपुरको सल्लाघारी स्थित तिनकुने चौरमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले सरकारले समयमा नै निर्वाचन गर्ने कुरा गरे पनि सरकारको क्रियाकलाप त्यसतर्फ उन्मुख नदेखिएको बताउनुभयो। एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने, सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर लोकतन्त्रलाई रोक्ने वातावरण सिर्जना गर्ने अनेक प्रपञ्चहरूको जालो पनि बुनिरहेको उहाँको भनाइ छ।
संवैधानिक सरकार गठन र त्यसपछि ताजा जनादेशबाट नयाँ प्रतिनिधि सभा निर्माण गर्ने बाटोमा अगाडि बढौँ। वर्तमान असंवैधानिक सरकारले जालझेल र प्रतिशोधको बाटो लिएको छ। त्यसका लागि एकातिर निर्वाचनको हल्ला गर्ने, अर्कोतिर निर्वाचन बिथोल्ने, सरकार जेनजी सम्झौता जस्ता नाटक मञ्चन गरेर, यो बिल्कुल नाटक हो, अनधिकृत हरकत हो र यो देशलाई विडम्बनातर्फ लाने गम्भीर षड्यन्त्र हो। र यस्ता नाटक मञ्चन गरेर लोकतन्त्रलाई रोक्ने वातावरण सिर्जना गर्ने अनेक प्रपञ्चहरूको यो सरकार जालो बनिरहेको छ। यस स्थितिलाई तोडेर संविधानलाई पुनः लिकमा फर्काउनु छ, जहाँ नेपाल
उहाँले वर्तमान सरकारको निर्वाचन गराउने कुनै नियत नै नभएको भन्दै आगामी दिनमा हुने निर्वाचनमा एमाले सक्रियका साथ सहभागी हुने उल्लेख गर्नुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा भएको घटना लोकतन्त्रलाई ध्वस्त पारेर शून्यता सिर्जना गर्ने, अस्थिरता बढाउने र राज्यविहीनताको अवस्थामा पुर्याउने दीर्घ तयारी सहितको गम्भीर षड्यन्त्र भएको टिप्पणी गर्नुभयो। भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने जायज मागका साथ जेनजी युवाहरूले घुसपैठ भएको उहाँले बताउनुभयो। उहाँले उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही हुनुपर्ने माग गर्नुभयो। अध्यक्ष ओलीले जेनजी आन्दोलनबाट सिर्जित परिस्थितिका कारण आफूले राजीनामा दिएको, काम चलाउ प्रधानमन्त्रीको नाताले राष्ट्रपतिलाई संवैधानिक निकासको बाटो देखाएको तर संविधानको बाटो छाडेर बाहिरबाट सरकार गठन भएको बताउनुभयो। उहाँले अनाधिकृत व्यक्तिबाट प्रतिनिधि सभा विघटन गर्नु जनतालाई नै राजनीतिक बाहिर धकेल्नु भएकोले प्रतिनिधि सभा विघटन मान्य नहुने स्पष्ट पार्नुभयो। जायज आवाजको आडमा देशको विरुद्ध हिंसा र सत्ता स्वार्थको रोटी सेक्नेलाई चिन्नु र देशको संरचना जलाई खरानी बेच्नेहरूको जालबाट जोगिनु युवा पुस्तालाई आह्वान पनि गर्नुभयो। त्यस्तै उहाँले एमाले विभिन्न बहानामा समाजलाई विखण्डित गर्ने र जनतालाई विभाजित गर्ने कुचेष्टालाई असफल पार्दै आएको भन्दै अहिलेको अवस्थालाई पनि चिर्दै अघि बढ्ने बताउनुभयो। ओलीले एमाले जस्तो देशभक्त र नेपाली जनताको हितमा समर्पित पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्ने दृढ संकल्पका साथ अघि बढिरहेको बताउनुभयो। उहाँले वर्तमान अवस्थामा पार्टीभित्रका हरेकले गहिरो जिम्मेवारी बोधका साथ पार्टीलाई नै कुनै प्रकारको क्षति हुन नदिनु र उन्नत एकता कायम गर्नु जरुरी रहेको जिकिर गर्नुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनमा विभिन्न दलका नेताहरू पुग्नुभयो। नेताहरूले एमालेलाई शुभकामना भन्दा पनि सुझाव दिनुभयो। एक रिपोर्ट।
नेकपा एमालेलाई अन्य दलहरूको सन्देश छ, एक्लै हिँडेर गन्तव्यमा पुगिँदैन, त्यसैले राजनीतिक दलसँगै हिँड्नुपर्छ। एमालेको 11औं महाधिवेशनलाई शुभकामना दिन भक्तपुरको सल्लाघारी पुगेका अन्य राजनीतिक दलका नेताहरूले एमालेलाई एक्लै नहिँड्न पटक पटक सुझाव दिए। जेनजीका भावना समेटेर चुनावमा जान पनि एमालेलाई आग्रह गरे। पछिल्लो राजनैतिक अवस्थाको चित्रण गर्दै विभिन्न राजनीतिक दलका नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्र सहितको शासन व्यवस्था, संविधानको निरन्तरता र नेपालको दिगो विकासका लागि सहकार्य गर्नुपर्नेमा जोड दिए। पछिल्लो राजनैतिक अवस्थाको चित्रण गर्दै विभिन्न राजनीतिक दलका नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सहितको संविधानको निरन्तरता र नेपालको दिगो विकासका लागि सहकार्य गर्नुपर्नेमा जोड दिए। शुभकामना मन्तव्यको सुरुमै नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले एमालेसँग कांग्रेसको सहकार्य स्मरण गर्नुभयो। उहाँले जब लोकतन्त्रमाथि कुनै निरङ्कुशता वा अस्थिरताको कालो बादल मडारिन्छ तब कांग्रेस, एमाले र अन्य लोकतान्त्रिक दल एक ठाउँमा उभिएर प्रतिवाद गर्ने गरेका छौँ भनेर सम्झाउनुभयो। जेनजी पुस्ता वा नवयुवाले भ्रष्टाचार नियन्त्रण र सुशासन सहितको समृद्ध नेपाल चाहेको भन्दै उहाँले युवाहरूको भावना बमोजिम लोकतान्त्रिक शक्तिहरूले गल्ती नदोहोऱ्याउने संकल्पसहित जनतामा जानुपर्ने बताउनुभयो। हामी विगतमा गरेका राम्रा कुराहरू जनताको नासोका रूपमा सुम्पेका छौँ भने विगतमा गरेका कमजोरीहरू, हामीबाट भएका त्रुटिहरूलाई सुधार्दै सच्चिँदै गल्तीहरू नदोहोऱ्याउने संकल्प गर्दै सुध्रिन्छौँ भन्दै जनताको बीचमा जानुपर्छ उहाँको आग्रह छ। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले पनि नयाँ शक्तिसँग सहकार्य गर्दै अगाडि बढ्नुको विकल्प नरहेको बताउनुभयो। बरु एमालेको तर्फबाट समेत कम्युनिस्टहरूको एकताका लागि पहल हुनु आवश्यक रहेको आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई पठाए। बुर्लाकोटीले जेनजी आन्दोलन किन भयो र त्यसको कारण के थियो भन्ने विषयमा सही निचोडमा पुग्न आग्रह गर्नुभयो। बुर्लाकोटीले यो विस्फोट हुनुमा 30 देखि 35 वर्षमा राज्यको मुख्य बडाडोर सम्हाल्ने सबैले जिम्मेवारी लिनुपर्ने बताउनुभयो। युवाहरूको चाहना राजनीतिमा पुस्तान्तरण समेत रहेको उल्लेख गर्दै उहाँले एमाले ती चाहनालाई सम्बोधन गर्ने विश्वास आफूमा रहेको बताउनुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
भैरवाका 42 वर्षीय सुमन सरदारको जीवन बाँसले बदल्दैछ। सिपले दिँदैछ रोजगारी भने संघर्षले कमाई भइरहेको छ। एक रिपोर्ट।
रिक्सा पनि चलाए, ठेलामा बाँस ओसारेर पनि खाए, धेरै दुःख गरे।
भैरहवाका 42 वर्षीय सुमन सरदार भन्नुहुन्छ, अहिले आएर भने आफ्नो नेपाल बाँस भण्डार खोलेको छु, यहीबाट घर खर्च चलिरहेको छ। अरूकोमा 12 वर्ष काम गर्दै आएका सरदार अहिले आफ्नै उद्यम मार्फत आत्मनिर्भर बन्न थालेका छन्। दैनिक करिब 3 देखि 7 हजार रुपैयाँसम्म आमदानी हुने गरेको उहाँ बताउनुहुन्छ। कहिलेकाहीँ यो भन्दा बढी वा कम पनि हुने गरेको छ। सुमनका 4 जना परिवार सदस्य छन्। श्रीमती नीलम सरदार, 22 वर्षका छोरा अजय सरदार, 14 वर्षका छोरा विष्णु सरदार र 16 वर्षकी छोरी लक्ष्मी सरदार। छोरामध्ये एकका श्रीमती र 2 सन्तान पनि उनीहरूसँगै बस्छन्। उनीहरू सानो झुप्रोमा सँगै बस्छन्, जसले परिवारको माया र आपसी सहयोग झन मजबुत बनाएको छ। बाँसबाट गोलो घर, कटेज, झुला, र्याक, बेन्च, सिँढी, भर्याङ, खोर लगायतका सामग्री बनाउँदै आएको सरदार बताउनुहुन्छ। दैनिक 4 देखि 5 जना ग्राहक आउने गर्छन् भने कहिलेकाहीँ यो संख्या 10 जनासम्म पुगेको उहाँ बताउनुहुन्छ। महिनाको 15,000 रुपैयाँ भाडा तिर्नु पर्दा कठिनाई त हुन्छ, तर पनि उनी श्रम र सिपमै भरोसा राखेर बाँस भण्डार अगाडि बढाइरहेका छन्।
बाँसको झोलको डन्डा यही बनाउँछु। त्यस्तो अब के 15,000 भाडै बुझाउनु पर्छ होइन, भाडा बुझाएर अब त्यही खानु पर्यो। कहिले 500, कहिले 200, 100 बच्छ, त्यही हो।
सुमन भन्नुहुन्छ, हामी भोट त हाल्छौ, त्यो हाम्रो कर्तव्य हो, तर सरकारले केही गरिदेला भन्ने अपेक्षा राखेका छैनौं। कर तिर्ने दायित्व त छ, तर कुनै सहुलियत पाउला भन्ने आशा भने छैन। यस्तै श्रीमती नीलम सरदार पनि जीवनका संघर्षहरू खुलाउँदै भन्नुहुन्छ, जग्गा जमिन भएको भए धेरै सजिलो हुन्थ्यो। भारतमा त सरकारले गरिबलाई केही सहयोग गर्छ भन्ने सुनेका छौं, तर नेपालमा हामीले यस्तो केही पाएका छैनौं। महिनाको 15,000 भाडा तिर्नै गाह्रो हुन्छ। उनीहरूले धेरै थोरै गरेर रकम सहकारीमा बचत गर्दै आएका थिए, तर दिनदिनै 100 रुपैयाँ बचत गरेर जम्मा गरेको पैसा समेत सहकारीमै डुबेर फसेको नीलमको गुनासो छ।
परबिटमा जस्तै कि केटियारी आउँथ्यो अनि कुरुक कुरुक राख्ने, त्यसमा साल लाग्यो भने अनि दिन्थ्यो उठाएर। त्यस्तै हामीहरूको पनि लालच लाग्यो, सरकारीमा नै राखेर अनि यही किस्ता खेल्न लागेको सबै लिएर गयो। जमिन भयो भने त ठिक्क हुन्थ्यो। सरकारले इन्डियामा दिन्छ, यता नेपालमा त खोइ के पनि दिएको छैन। आफ्नो भयो भने ठिक्क हुन्थ्यो। 15,000 महिनाको भाडा तिर्न पर्छ, कति दुःख छ कमाउन खान।
कठिनाई र अभाव बीच पनि सुमन सरदार आफ्नो सिपलाई पुँजी बनाउँदै परिवारको भविष्य सुनिश्चित गर्न प्रयासरत छन्। उहाँ भन्नुहुन्छ, जति सकेको काम गरिरहेको छु, संघर्ष त छ तर आशा पनि छ। उनको उद्यमशीलता, निरन्तरता र संघर्षको कथा स्थानीय समुदायका लागि प्रेरणादायी बन्दै गएको छ।
नेकपा एमालेका रूपन्देही सचिव चित्रबहादुर केसीले पार्टी परित्याग गर्नुभएको छ। उहाँ रासोपामा प्रवेश गर्नुभएको छ। एक रिपोर्ट।
भक्तपुरमा एमाले महाधिवेशन चलिरहँदा रूपन्देहीमा एमाले सचिव भने पार्टी छोडेर रासोपा प्रवेश गर्नुभएको छ। सैनमैना नगरपालिकाका प्रथम नगर प्रमुख चित्रबहादुर कार्की राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको हो। कार्की एमाले रूपन्देहीका सचिव मात्र होइन, लामो समय एमाले उपाध्यक्ष विष्णु पौडेलका स्वकीय सचिव हुनुहुन्थ्यो। स्वकीय सचिवका रूपमा उपाध्यक्ष निकट हुँदै उहाँ सैनामैना नगरपालिकामा एमालेका तर्फबाट नगर प्रमुख बन्नुभएको थियो। तर पछिल्लो समय उपाध्यक्ष विष्णु पौडेलको व्यवस्था र शङ्कर पोखरेल पक्षको पेलानका कारण उहाँ एक्लिनु भएको थियो। पार्टीभित्रको गुटतन्त्र र एक्लोपनलाई चिर्दै उहाँ राजसभा प्रवेश गर्नुभएको हो। आइतबार सैना महिनामा एक औपचारिक कार्यक्रम गर्दै राजसभाले कार्कीलाई पार्टी प्रवेश गराउँदैछ। एमाले महाधिवेशन चलिरहेको छ। अब पनि पार्टीभित्र गुटबन्दी कायम रहने हो भने एमाले छोड्ने नेताहरू थपिँदै नजालान् भन्न सकिँदैन। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् रूपन्देहीको मणिग्राममा आठौं तिलोत्तमा मेला जारी, दर्शकको आकर्षण बढ्दै कारोबार थपिँदै। युरोपेली संघद्वारा रुसी केन्द्रीय बैंकका सम्पत्ति रुस फर्किन नदिने निर्णय। युक्रेनको अर्थतन्त्रमा पर्ने नकारात्मक असर कम गर्ने योजना। र तिलोत्तमा रनिङ सिल्ड प्रतियोगिता 36 विद्यालय सहभागी, 54 विधामा खेल, जनज्योति माविले उचाल्यो सिल्ड।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। रूपन्देहीको मणिग्राममा आठौं तिलोत्तमा मेला जारी छ, जहाँ दर्शकको आकर्षण बढ्दै कारोबार थपिँदै गएको छ। एक रिपोर्ट।
रूपन्देहीको मणिग्राममा जारी आठौं तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि व्यापार तथा महोत्सव 2082 मा दर्शकको आकर्षण बढेको छ। मेलामा सांस्कृतिक कार्यक्रम हेर्ने, रमाउन र किनमेल गर्न आउने दर्शक बढेका हुन्। मेलामा ख्याति प्राप्त राष्ट्रिय तथा स्थानीय कलाकारको मनोरञ्जन दिने गरेका छन्। मेलामा लन्डन सहरको टेम्स नदीमाथि बनाइएको ऐतिहासिक पुल लन्डन ब्रिजको नमुना बनाइएको छ। उक्त गेटमा दर्शकहरूले टिकटक बनाउने तथा फोटो खिच्ने गरेका छन्। मेला स्थलमा निर्माण गरिएका कश्मीर भ्याली, जलपरी, फ्रान्सको आइफिल टावर, वाल उद्यान लगायतका संरचनाले दर्शकको ध्यान तान्ने गरेको छ। महोत्सवको दैनिक 5000 दर्शकले अवलोकन गर्ने गरेको मेला मूल आयोजक समितिका संयोजक प्रेम जीएमले बताउनुभयो। मेला तथा महोत्सवको स्वदेशी उत्पादन बढाउने, बजारीकरण गर्ने र संस्कृतिको संरक्षण गर्ने गरेको आयोजकको भनाइ छ। मेलाले क्रेता र विक्रेता बीच सम्बन्ध बढाउने र स्वदेशी वस्तुको पहिचान स्थापना गर्ने गरेको आयोजकको भनाइ छ। मेलामा स्वदेशी बजारमा किनमेल र स्वदेशी वस्तुको उपयोगबारे परामर्श गर्न छुट्टै स्टल समेत बनाइएको छ। मङ्सिर 15 गतेबाट सुरु भएको तिलोत्तमा महोत्सव पुस 1 गतेसम्म चल्नेछ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
पाल्पाको तानसेन कुरूप बन्दै गएको छ। विद्युत, इन्टरनेट लगायतका तारले आगोको जोखिम समेत बढाउँदै लगेको छ। एक रिपोर्ट।
तानसेन नगरपालिका बाहिरबाट हेर्दा जति सुन्दर छ, भित्री सहरका गल्ली र पर्यटकीय स्थलहरू कुरूप बन्दै गएका छन्। इन्टरनेट सेवा प्रदायक संस्था र स्थानीय सरकारका व्यवस्थाका कारण कुरूपतासँगै आगलागीको उच्च जोखिममा समेत तानसेन बजार छ। सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमदेखि निजी क्षेत्रको लगानीमा स्थापित इन्टरनेट सेवा प्रदायक संस्थाले अव्यवस्थित रूपमा विद्युत पोलमा छाडेका तारका कारण आगलागीको उच्च जोखिम बढेको हो। हिल स्टेसनको रूपमा परिचय बनाएको पाल्पा यतिबेला आन्तरिक तथा बाह्य पर्यटक भित्रिने सिजन समेत हो। प्राकृतिक सौन्दर्य क्यामेरा वा मोबाइलमा कैद गर्न आउने पर्यटकलाई नगरभित्रको अव्यवस्थित तारका कारण कुरूप तस्बिर लिनुपर्ने अवस्था सिर्जना भएको स्थानीयहरूको दुखेसो छ।
व्यवस्थित रूपमा रहेका यो पोलहरूको तार छ, यसमा एक त प्रयोग भएका तार, एक प्रयोग नभएका तार, दुवै तार छ। यो चाहिँ हाम्रो आगोलागी स्पार्कका कारणहरूले विभिन्न समस्याहरू आउन सक्छ। घना बस्तीको बिचमा रहेका यस्ता तारहरूले ठुलो दुर्घटना निम्त्याउन सक्छ। यसको सम्बन्धित निकायलाई तुरन्त निराकरण गरेन भने जति बेला पनि जहाँ पनि समस्या हुन सक्छ। यसको सम्बन्धित निकाय इन्टरनेटवाला वा विद्युत प्राधिकरण अथवा टेलिकम सँगसँगै स्थानीय निकाय पनि भाग भएर स्थानीय निकायले पनि यसलाई चाहिँ पूर्ण रूपमा ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
गर्दाखेरि हाम्रो यो अहिले तानसेन नगरपालिका भन्दा पनि अरू पालिकाहरूमा पनि विभिन्न ठाउँमा देखिन्छ। यो यसले चाहिँ एउटा त सौन्दर्यकरणलाई यसले छेकिरहेको जस्तो देखिन्छ भने अर्को यसको जोखिम भनेको आगो लागेको जोखिम छ र त्यो सँगसँगै पर्यटकहरू आइराख्दाखेरि यसले सहरलाई नै कुरूप देखाइरहेको छ। यसले
नेपालकै पुरानो सहर तानसेन अव्यवस्थित तारका कारण जोखिम बढेपछि स्थानीयहरू पालिकामा जानकारी दिएका छन्। साना गल्ली तथा बजारका साँगुरा स्थानमा जथाभावी झुन्डाइएका तारका कारण आगलागी हुँदा दमकल सजिलै प्रवेश गर्न नसक्ने अवस्था रहेको देखिन्छ। नगरका भित्र मात्र नभई तानसेन तमघास सडक खण्डमा समेत तारको जोखिम बढ्दो छ। नगरपालिका भने इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरी तार सम्बन्धी समस्या समाधानका लागि छिट्टै प्रक्रिया अघि बढाउने योजना रहेको बताएको छ।
तानसेन नगरपालिकाको विशेष गरी कोर एरिया बजार क्षेत्रमा चाहिँ यो केबल नेटवर्क लगायतको यो इमेल इन्टरनेटको तारहरू अव्यवस्थित भएर चाहिँ जोखिमयुक्त देखिएको अवस्थामा तानसेन नगरपालिका नगर प्रमुखसँग परामर्श भएअनुसार अब केही समयमा यसको बैठक बसेर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बैठक बस्ने कुराहरू भएको छ।
तानसेन नगरपालिका प्राकृतिक रूपमा सुन्दरताले भरिपूर्ण तानसेन बजार मानव सिर्जित इन्टरनेट र विद्युतीय तारका कारण आगलागी भए ठूलो क्षति बेहोर्नु पर्ने देखिन्छ। यो विषयमा स्थानीय सरकार बेलैमा ध्यान दिन जरुरी देखिन्छ। बुटवल टुडे टिभीको लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ एकैछिन विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। नेकपा एमालेको 11औं महाधिवेशन आजदेखि बन्द। सत्रका कार्यक्रम एक्लै नहिँड्न एमालेलाई अन्य दलको सुझाव। बाँसले बदल्दै भैरवाका 42 वर्षीय सुमन सरदारको जीवन। सिपले दिँदैछ रोजगारी, संघर्षले दिँदैछ कमाई। रूपन्देहीको मणिग्राममा 8औं तिलोत्तमा मेला जारी। दर्शकको आकर्षण बढ्दै, कारोबार थपिँदै। युरोपेली संघद्वारा रुसी केन्द्रीय बैंकका सम्पत्ति रुस फर्किन नदिने निर्णय। युक्रेनको अर्थतन्त्रमा पर्ने नकारात्मक असर कम गर्ने योजना। र तिलोत्तमा रनिङ सिल्ड प्रतियोगिता, 36 विद्यालय सहभागी, 54 विधामा खेल। जनज्योति माविले उचाल्यो सिल्ड।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। युरोपेली संघले रुसी केन्द्रीय बैंकका सम्पत्ति कुनै पनि प्रकारले रुस फर्किन नदिने निर्णय गरेको छ। उक्त कदम युक्रेनमा जारी द्वन्द्वलाई दृष्टिगत गर्दै तत्काल लागू गरिएको हो। संघले जारी गरेको विज्ञप्तिमा अर्थतन्त्रमा पर्ने नकारात्मक असर कम गर्न यस्तो निर्णय गरिएको बताउनुभयो। निर्णय अनुसार रुसी केन्द्रीय बैंकको सम्पत्ति पूर्ण रूपमा प्रतिबन्धित गरिएको छ। अब खेल अपडेट। तिलोत्तमा रनिङ सिल्ड प्रतियोगिताको उपाधि जनज्योति मावि डिङ्गनगरले उचालेको छ। प्रतियोगितामा 36 विद्यालय सहभागी थिए। एक रिपोर्ट। जनज्योति मावि डिङ्गनगरले 7औं तिलोत्तमा नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पहिलो स्थान हासिल गरेको छ। जितसँगै डिङ्गनगरले 30,000 रुपैयाँ नगदसहित 13 स्वर्ण, 11 रजत प्राप्त गरेको छ। प्रतियोगितामा पशुपति माविले दोस्रो स्थान हात पारेको छ। पशुपतिले 20,000 नगदसहित 8 स्वर्ण, 5 रजत र 3 काँस्य प्राप्त गर्न सफल भएको छ। त्यसैगरी शान्ति मावि 10,000 नगदसहित 8 स्वर्ण, 3 रजत र 5 काँस्य प्राप्त गरी तृतीय स्थानमा रहन सफल भएको छ। विद्यालय स्तरमा रहेका प्रतिभालाई छनौट गरी उत्कृष्ट खेलाडी छनौट गर्न भन्दै रूपन्देहीको तिलोत्तमा नगरपालिकामा 7औं तिलोत्तमा नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना गरेको हो। बिहिबारदेखि शनिबारसम्म भएको प्रतियोगितामा 5वटा विधाका 54वटा खेलहरू भएका थिए। प्रतियोगितामा kabaddi, volleyball, high jump, long jump, triple jump, javelin throw, सर्टपुट एथलेटिक्सका विभिन्न इभेन्टहरू, रिले दौड आयोजना भए। विद्यार्थीहरूलाई 100, 200, 400, 800, 1500 र 3000 मिटरका दौड प्रतियोगिताहरू आयोजना गरिएको थियो। नगरपालिका शिक्षा तथा खेलकुद शाखा प्रमुख उपसचिव गंगाराम आचार्यले खेलमा प्रतिभा छनौट गर्न तिलोत्तमा नगर खेलकुद विकास समितिको आयोजनामा रनिङ सिल्ड आयोजना भएको बताउनुभयो।
अब हामीले यहाँबाट हरेक विधामा हाम्रो 54वटा विधाहरूमा विद्यार्थीहरूले यहाँ 16 अथवा प्रथम स्थान प्राप्त गर्नेछन्। ती 54जना विद्यार्थीहरूलाई हामीले नगरपालिकाको आयोजनामा, नगरपालिकाकै खर्चमा हामीले उहाँहरूलाई प्रदेशमा के अरे जिल्लामा पठाउनेछौँ र जिल्लाबाट छनौट भइसकेपछि जिल्लाले छुट्टै टिम बनाउनेछ र त्यो टिमलाई जिल्लाले चाहिँ प्रदेशमा पठाउँछ र प्रदेशबाट विजेता हुने खेलाडीहरूमध्येबाट प्रदेशले एउटा टिम बनाएर राष्ट्रिय स्तरमा त्यो खेलाडीहरूलाई हरेक विधामा पठाउने गर्छ।
उत्कृष्ट खेलाडीहरूलाई जिल्ला हुँदै प्रदेश र राष्ट्रिय प्रतियोगितामा समावेश गराउने उद्देश्यले रनिङ सिल्ड आयोजना गरिएको नगरपालिकाले जनाएको छ। कुञ्जलापुर स्थित उमा आधारभूत विद्यालयको खेल मैदानमा उद्घाटन भएको खेलको फाइनल नगरपालिका परिसरमा भएको थियो। प्रतियोगितामा तिलोत्तमा नगरभित्रका सामुदायिक र संस्थागत गरी 36 विद्यालयहरूले प्रतिस्पर्धामा भाग लिएका थिए। बुटवल टुडे टिभीका लागि शारदा शाहीको रिपोर्ट। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। नेकपा एमालेको 11औं महाधिवेशन आजदेखि बन्द सत्रका कार्यक्रम। एक्लै नहिँड्न एमालेलाई अन्य दलको सुझाव। बाँसले बदल्दै भैरवाका 42 वर्षीय सुमन सरदारको जीवन। सिपले दिँदैछ रोजगारी, संघर्षले दिँदैछ कमाई। रूपन्देहीको मणिग्राममा 8औं तिलोत्तमा मेला जारी। दर्शकको आकर्षण बढ्दै कारोबार थपिँदै। युरोपेली संघद्वारा रुसी केन्द्रीय बैंकका सम्पत्ति रुस फर्किन नदिने निर्णय। युक्रेनको अर्थतन्त्रमा पर्ने नकारात्मक असर कम गर्ने योजना। र तिलोत्तमा रनिङ सिल्ड प्रतियोगिता, 36 विद्यालय सहभागी, 54 विधामा खेल। जनज्योति माविले उचाल्यो सिल्ड। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।